देशले खोजेको वाम एकता, जनताले रोजेको वाम एकता। वाम एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँगै बद्री पङ्गेनी, कोमल ओली र टीका भण्डारी सहितका कलाकार अभियानमा छन्। उनीहरू भाषणसँगै गीत मार्फत मतदाता फकाइरहेका छन्। वाम घोषणापछि काङ्ग्रेसले राप्रपा नयाँ शक्ति र राप्रपा प्रजातान्त्रिकसँग केही निर्वाचन क्षेत्रमा तालमेल गर्यो। राजपा र सङ्घीय समाजवादी फोरमको पनि तालमेल छ। यी सबै दल पनि वामकै शैलीमा साङ्गीतिक प्रस्तुतिसहित अभियानमा छन्। प्रविधिको भरपूर उपयोग गरिरहेको विवेकशील साझा पार्टीले पनि गीतबाट चुनावी प्रचार तीव्र पारेको छ। काठमाडौँ र देशका मुख्य सहरमा उम्मेदवारी दिएको विवेकशील साझाले पनि चुनावी गीत ल्याएको छ।
काका काकी मामा माइजू फुपू फुपाजू, काका काकी मामा माइजू फुपू फुपाजू, यसपालिको भोट सबै झ्याप्पै तराजु, यसपालिको भोट सबै झ्याप्पै तराजु।
आर्थिक विकास मार्फत देशमा समृद्धि सम्भव हुन्छ भन्दै नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई गोर्खामा काङ्ग्रेसको सहयोगमा उम्मेद्वार छन्। नयाँ शक्तिले भ्रष्टाचार, गरिबी र बेरोजगारी हटाएर स्वदेशमै रोजगारी दिने बाचासहित चुनावी गीत बनाएको छ। राप्रपा प्रजातान्त्रिकका पशुपति शमशेर जबरा पनि सिन्धुपाल्चोकमा काङ्ग्रेसकै सहयोगमा उम्मेद्वार छन्। राजतन्त्र पुनर्स्थापनाको नीति लिएको राप्रपा प्रजातान्त्रिकले पनि गीतबाटै भोट माग्दैछ। वामसँग चुनावी तालमेल गरेको राष्ट्रिय जनमोर्चाले पनि चुनावी गीत ल्याएको छ। राष्ट्रिय जनमोर्चाले आफ्ना गीतमा सीमा सुरक्षा र राष्ट्रिय एकतालाई जोड दिएको छ।
गोली ठोक्छन् हाम्रो रक्षा गर्ने होइनन्। राष्ट्रिय जनमोर्चा आयो लौ आयो गाउँ सहर बस्तीमा, देश टुक्रा टुक्रा हुन नदिन भोट हालौँ गिलासमा।
जनता फकाउन माहिर दलहरूले निर्वाचन जितेपछि बाचा बिर्सेको भन्दै मतदाता आजित छन्। मतदाताको विश्वास जगाउन दलहरूले भाषणसँगै सङ्गीतलाई पनि हतियार बनाएका हुन्। अर्कातिर गायक पशुपति शर्मा र गायिका मन्जु पौडेलले भने गीतबाटै मतदान गर्न आग्रह गरेका छन्।